दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको सबैभन्दा पहिलो खबर कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा गत 24 घण्टामा 7219 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 4,61,563 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 101 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 7555 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो 24 घण्टामा 5316 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि भएकाको कुल संख्या 5,71,111 पुगेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 837 रहेको छ भने 1,01,963 जना आइसोलेसनमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी निषेधाज्ञाको समयमा पनि अन्तर्राष्ट्रिय उडान मार्फत विदेश आवत जावत गर्नेहरूलाई सिधै विमानस्थल जान पाइने भएको छ। हवाई टिकट, पासपोर्ट र भिसा हुनेहरूलाई सिधै विमानस्थल जाने सवारी साधनको सहजीकरण गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बिएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जेठ मसन्तासम्म लम्बाइएको हो। आज बसेको काठमाडौँ उपत्यकाको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा 10 दिन थपेर जेठ मसन्तासम्म बढाउने निर्णय गरेको हो। यसपटक थपिएको निषेधाज्ञामा प्रावधानहरू केही खुकुलो बनाइएको छ। यसअघि थपिएको निषेधाज्ञामा खाद्यान्नका पसल समेत सञ्चालन गर्न रोक लगाइएकोमा यसपटकको निषेधाज्ञामा खाद्यान्न पसल पनि खोल्न पाइने भएको छ। विदेशबाट हवाई उडान मार्फत नेपाल आएका यात्रुहरूलाई क्वारेन्टाइनका लागि होटलसम्म लैजाने र 10 दिनको होटल क्वारेन्टाइन पूरा गरेर यात्रुलाई घरसम्म जानका लागि सीसीएमसीले नै सहजीकरण गर्ने भएको छ। खाडीका 6 देश र मलेसियाबाट आउने यात्रुले अनिवार्य रूपमा 5 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको अन्तर्राष्ट्रिय उडान केही सहज भएसँगै संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार 5 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने भएको हो। नयाँ मापदण्डमा खाडीका देश र मलेसियामा श्रम गरी स्वदेश फर्कने नेपालीले 5 दिन होटलमा क्वारेन्टाइनमा बसी PCR परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टाइनमा बस्ने गरी सम्बन्धित गन्तव्यमा जान अनुमति दिने व्यवस्था गरिएको छ। मंगलबारदेखि सरकारले नेपाली श्रमिकको खाडीको मुख्य श्रम गन्तव्य कतार सहित 3 देशबाट नियमित उडान खोलेको छ। मलेसिया सहित अरू खाडीका देशमा भने अझै पनि उडानमा प्रतिबन्ध नै लगाइएको छ। त्यस्तै उपत्यकामा सवारी साधन मर्मत सम्भार गर्ने बिहान 9 बजेसम्म वर्कसप खुल्ने भएका छन्। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले वर्कसप राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका हुन्। यसअघि उपत्यकामा वर्कसप बन्द गरिएको थियो। त्यस्तै तरकारी, फलफुल, खाद्यान्न, दुध डेरी, मासु, खानेपानी, ग्यास पसल, डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खुल्ने भएको छ। ढुवानीका साधन राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्र सञ्चालन हुन पाउनेछन्। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको एकताको लागि प्रयास गरिरहेका माधव नेपाल पक्षका युवा नेताहरू योगेश भट्टराई र गोकर्ण विष्टले अन्तत माधव नेपालको साथ छाडेका छन्। पछिल्लो साता उनीहरू एकताको लागि भन्दै अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूसँग छलफलमा थिए। ओली 2075 जेठ 2 गते फर्कन तयार रहेको सन्देश प्रवाह भइरहेको बेलामा माधव नेपाल समूहका प्रभावशाली नेताहरू योगेश भट्टराई र विष्ट भने अब ओली क्याम्पमा नै प्रवेश गरेको स्रोतले दावी गरेको छ। नेता नेपालले पनि यो कुराको आज संकेत गरेका छन्। पत्रकार ऋषि धमलाको कुराकानीमा आफूहरूलाई तेस्रो र चौथो पुस्ताको साथ रहेको भन्दै भट्टराई र विष्टहरूले ओली पक्षसँग गरेको वार्ताको कुनै अर्थ नभएको इङ्गित गरेका छन्। देउबालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा नेपाल पक्षधर 26 जना सांसदले हस्ताक्षर गरेका थिए, तर अदालतमा सशरीर उपस्थित हुने बेलामा 23 जना पुगेका थिए। योगेशले त सुरुमै हस्ताक्षर गरेका थिएनन्। उनले त्यति बेला आफूले राजनीतिक जीवनमा सबैभन्दा कठिन दिनको सामना गरेको बताएका थिए र उनले नेता नेपालको साथ छोडेको पनि संकेत गरेका थिए। तर पछिल्लो समय उनले नेता नेपाल पक्षधर स्थायी कमिटी सदस्यहरूको तर्फबाट जारी संयुक्त विज्ञप्तिमा भने हस्ताक्षर गरेका हुन्। योसँगै धेरैले योगेश पुनः नेता नेपालको समूहमा फर्किएको समाचार लेखेका थिए। आज मात्र उनले उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। बालुवाटारसँग निरन्तर सम्पर्कमा रहेका नेता भट्टराई विष्टलाई मन्त्री बनाउने आश्वासन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको बुझिएको छ। प्रतिनिधि सभा विघटनपछि माधव नेपाल ओलीसँग आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले ओलीको कदम असंवैधानिक र अराजक भन्दै काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष र जनमोर्चाको विपक्षी गठबन्धनमा आफूलाई उभ्याएका छन्। उनी पक्षधर 23 जना सांसदले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा पनि आन्तरिक मूल्याङ्कनकै आधारमा प्रकाशित गर्ने निर्णय लिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गराउने भनी मन्त्रिपरिषद बैठकमा प्रस्ताव लगेको हो। सोही दिन मन्त्रिपरिषद बैठकले परीक्षा स्थगित भएको 23 दिनपछि प्रस्ताव पारित गरेर बल्ल परीक्षाको निकास निकालेको हो। यसअघि परीक्षाबारे केही निर्णय नहुँदा परीक्षार्थी र अभिभावक चिन्तित बनेका थिए। राष्ट्रिय परीक्षा बोर्डले शनिबार एसईई परीक्षा भने वैकल्पिक विधिबाट सञ्चालन गर्न मन्त्रालयमा सिफारिस गरेको थियो। तर मन्त्रिपरिषद बैठकले वैकल्पिक विधिको साटो आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशित गर्ने निर्णय गरेको छ। कोरोनाकै कारण गत वर्षको एसईई परीक्षा पनि नतिजा आन्तरिक मूल्याङ्कनबाटै प्रकाशित भएको थियो। सरकारले मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिएको थियो, जसका लागि सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो। सैद्धान्तिक मूल्याङ्कनतर्फ माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार विद्यालयहरूले लिएका परीक्षाहरू मध्ये अधिकतम पाठ्यक्रम समावेश हुने गरी पछिल्लो पटक लिएको परीक्षाको अङ्कलाई विषयगत पूर्णाङ्क अन्तर्गत परिवर्तन गरी विषयगत अन्तिम मूल्याङ्कनको प्राप्ताङ्क दिने निर्णय भएको हो।